हाम्रो यो महाजन भेला गरेर चाहिँ हाम्रो पूर्ण कमिटी गर्ने भनेको थियो। अनि सङ्गठन अहिले ब्लक कमिटी बनिसक्यो, एडहक होइन, कम्प्लिट ब्लक कमिटी बनिसक्यो। अनि बिचमा चाहिँ हामीले यो बोर्ड एक्जाम्सले गर्दाखेरि ठुलो जमघटको लागि पर्मिसन चाहिँ अलिकति डिफिकल्ट हुन्छ भनेर यो बोर्ड एक्जाम्स तुरेर हाम्रो सबै यो ग्रासरुट सङ्गठनहरू रेडी भएर हामीले एउटा महाजनभेला गर्नेवाला छौँ। त्यहाँबाट चाहिँ हाम्रो पार्टी पुनर्गठन हुन्छ। यो बोर्ड एक्जामले गर्दाखेरि हामी डिस्टर्ब गर्नु चाहँदैनौँ विद्यार्थीहरूलाई। हजुर, I think board exams are finishing next month, अर्को महिना। So by next month, by April हाम्रो यो सङ्गठन पूर्ण रूपले हाम्रो माने रेडी हुन्छ। तपाईँको जुन चाहिँ हामीले मुद्दा राखिरहेको छौँ योपालि, माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ। अनि माटोको जुन चाहिँ अतिक्रमण आज भइरहेको छ, हाम्रो 30% उद्योगपतिहरूलाई दिने, कमानवासीहरूको जुन चाहिँ प्रब्लम्सहरू छ, हामीले जुन चाहिँ मिनिमम वेजको एउटा मुद्दा लिएर हामी अगाडि बढ्छौँ। यो मुद्दाहरूले अनि मैले त्यस्तो कर्म भन्दाखेरि पनि होइन, आजको दिनमा मान्छेहरू यो दमन नीतिसँग वाक्कै दिक्कै भइसक्यो। किनभने आजको दिनमा जनताको लागि काम अनि गोर्खा जातिको लागि काम होइन, उहाँहरूको मालिकहरू नै भन्छु म, उहाँहरूको लागि मात्रै उहाँहरू एजेन्ट भएर काम गर्दैछ। अनि जनतालाई चाहिँ यो दमन नीतिसँग वाक्कै दिक्कै भएको जस्तो उहाँहरूले महसुस गर्दैछ। अनि आउनुहोस् है। अनि त्यसकारण मान्छेहरूकोमा एउटा हाम्रो परिवारमाथि एउटा आशा हरेक दिन जागिरहेको छ। अनि समय पनि पाएको छैन। आज गोरुबथानमा हाम्रो जन सरको, हाम्रो CWC मेम्बरको ससुरा बित्नु भएको थियो, त्यसको लागि आएको। तर आम्बियोक टी स्टेटमा यहाँ मानिसहरूले समर्थन गर्ने यही इस्युमा, यहाँ आम्बियोकमा त सोसल काम गरेको छैनौँ हामी, होइन, आम्बियोकमा त्यस्तो के गरेको छैन। तर उहाँहरूले भन्नुभयो कि होइन, यो जमिनको कुराहरूले लिएर हामीलाई यहाँ उच्छेद गर्ने सम्भावना छ भनेर मान्छेहरू जनशक्तिले चाहिँ सरकारसँग पनि नडराइकन आफ्नो जातिको मागहरूको लागि निडर भएर अगाडि बढ्छ भन्ने उहाँहरूको एउटा आशा हो। अनि यही आशाले गर्दाखेरि चाहिँ जनताहरू हाम्रो पार्टीमा ओर्लिरहेको छ। अनि जुन चाहिँ खाले समर्थन मैले हाम्रो पार्टी स्थापना गर्दाखेरि पनि यस्तो खाले जनसमर्थन थिएन। अनि खुसी भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो सेन्स अफ रिस्पोन्सिबिलिटी, हाम्रो भर, मान्छेको आशा, जनताको आशा, गोर्खा जातिको आशा चाहिँ हाम्रो माथि जुन चाहिँ छ होइन, अनि यसलाई चाहिँ एउटा सेन्स अफ रिस्पोन्सिबिलिटी कि हामी चाहिँ कहिले पनि विगतको जस्तो प्रशासनसँग डराएर, सरकारसँग घुँडा टेकेर हाम्रो जनताको आवाज त होइन, तर एउटा एजेन्ट भएर काम गर्ने काम जुन चाहिँ भइरहेको छ होइन, यो चाहिँ कहिले पनि हाम्रो परिवारबाट नहोस्। अनि इमान्दारपूर्वक माया हाम्रो जाति यो क्षेत्रलाई गरोस् भन्ने यो मेसेज चाहिँ बिस्तारै मान्छेहरूले बुझ्दै जाँदैछ होला। पहिलाचोटि चाहिँ बुझेको थिएन होला, बिस्तारै बुझ्दै जाँदैछ। डराउने काम छैन, मैले त भनिसकेको छु, यो विगतको दिनहरू जस्तो हुनु हुँदैन। पहिला के भयो, गोर्खा भर्सेस गोर्खा गोर्खाल्यान्डको 86मा हुँदा अरूसँग त होइन, गोर्खा भर्सेस गोर्खा, जिएनएलएफ सिपिएम दुई पार्टी गोर्खाको, पछि जिएनएलएफ र गोजा मोमो, त्यहाँदेखि गोजा मोमो र टिएमसी होइन। उहाँहरू डराउनु हुँदैन। अनि स्पेसली बिजिपिएमको एकैजना समर्थकलाई घातक हुनु हुँदैन, उहाँहरूको घरहरू तोडफोड हुनु हुँदैन। बिजिपिएमको एकैजना समर्थकको घर तोडफोड हुनु अगाडि मेरो घर तोडफोड हुनुपर्छ। बिजिपिएमको एकैजनालाई त्यस्तो खाले अतिक्रमण भयो भने मलाई हुनुपर्छ। म एक्लै भए पनि पुग्छु, किनभने हाम्रो गोर्खा जाति हो। यो पार्टी खोलेको कसैलाई विरोध गर्नु खोलेको होइन, यो जाति एकीकरण गर्नु खोजेको। सो उहाँहरू त्यस्तो खाले डर चाहिँ हुनु हुँदैन। तर यस जुन चाहिँ आज भ्रष्टाचार छ, जुन चाहिँ पञ्चायतमा पनि होइन तपाईँको अपोजिसन पार्टीहरूको कामहरू नगरेर प्रधानहरू, हामीले पञ्चायत के सोचेको थियो, मैले भनिरहन्थेँ अजय जितेर के फाइदा छैन होइन, अनित जितेर के फाइदा छैन, विमल दाजु जितेर फाइदा छैन, मोहन घिसिङ जितेर फाइदा, गाउँले जित्नुपर्छ भनेर हामीले गाउँको एउटा समाजको एउटा उ त्यो हुन्छ, उत्थान हुन्छ भनेर सोचेको थियो। र आजको दिनमा प्रधानहरू मेम्बरहरूले आफैले काम निकालेर होइन एउटा कमाउने भाँडा, आफ्नो गाउँ र समाज त होइन, कमाउने भाँडा, यस उहाँहरू चाहिँ डराउनुपर्छ। नगरपालिकातिर बिल्डिङहरू बनाएर होइन, इलिगल बिल्डिङबाट पैसा कमाएर, पानीबाट 2 लाख रुपियाँ होइन घुस मागेर होइन, शिक्षामा घोटाला, नरिवल फुटाएर घोटाला, टेट एक्जाम फेक गरेर घोटाला, उहाँहरू चाहिँ डराउनु पर्यो। यस्तो खाले नेतृत्वहरू चाहिँ डराउनु पर्यो। तर आम बिजिपिएमलाई माया गरेर बस्नेहरूसँग उहाँहरूको सिद्धान्त आफ्नै जग्गामा छ अनि हाम्रो सिद्धान्त आफ्नै जग्गा, तर उहाँहरूले सोच्नु पनि पर्यो। बिजिपिएमको समर्थकले त्यो पार्टीमा बसेर जातिको कुरा गर्नु सक्छ कि, त्यो प्रश्न गर्नु पर्यो। बिजिपिएममा बसेर होइन बोनस, यो जमिनको अधिकार होइन, यो 30%, यो मिनिमम वेज हुन्छ, thank you, आउनुहुन्छ, यो 30% उहाँहरूले कुरा राख्नु सक्नुहुन्छ?
स्वागत एकदम।
गोर्खाल्यान्ड जुन चाहिँ को कुरा राख्नु सक्छ बिजिपिएममा बसेर? गोर्खाल्यान्डको प्रस्ताव जिटिएमा फर्स्ट मिटिङमा गरेको थियो, त्यो आँखा छल्नु पछि हाम्रो प्रमुख आफ्नो केटाहरूसँग, आफ्नो सभासदहरूसँग के कुरा गरेछ प्रस्ताव राखेर, ए केटा हो, यो चाहिँ घरभित्रको लागि मात्रै हो है, बाहिर चाहिँ कुरा गर्नु हुँदैन भनेछ। अब यस्तो खाले मानसिकता भएको पार्टीभित्र बस्नु तपाईँहरूलाई आफ्नो स्वाभिमानले दिन्छ? यो प्रश्न गर्नु चाहिँ पर्छ। बोनसको आन्दोलनमा पोहोर साल घरभित्र बस भन्दाखेरि नेतृत्वहरू बिमार भएको हस्पिटलमा गएको एक्टिङहरू प्रश्न गर्नुपर्छ। यो पार्टीमा बसेर आफ्नो जाति, आफ्नो क्षेत्रको लागि के आवाज उठाउनु सक्छ अनि सक्दैन भने त्यो पार्टीमा बसेको उचित चाहिँ लाग्दैन मलाई। तर डर भन्ने के पनि छैन। एकजनाको ज्यान जानु हो भने बिजिपिएमको कार्डर्सहरूको मेरो ज्यान जानुपर्छ। म एक्लै भए पनि मेरो ज्यान जाओस्, तर उहाँहरूको सुरक्षा म हेर्नुपर्छ। सो डराउनु पर्दैन। हजुर, अब गलत के भन्नु, आफ्नो परिवारले कमाएको, बाजे बोजू बाउआमाले कमाएको ढुकुटीहरू खाली गर्दैछु, उहाँहरूले विश्वासै गरेको छैन यो एउटा परिवारको त्याग हो भनेर। उहाँले खोज्दैछ बाहिरबाट पैसा पायो कि, कुनै मरवाडीले पैसा दियो कि, कुनै फरेन फन्डिङ छ कि, बुझ्नै सकेको छैन। एक रुपियाँ पाएको छैन। कोभिडको टाइममा धेरैले हेल्प गर्यो होइन, बाहिरबाट पनि हेल्प गर्यो, होइन, मोनेस्ट्रीहरूले पनि हेल्प गर्यो, तर कन्सन्ट्रेटरहरू दियो हामीलाई। अनि हाम्रो आफ्नो क्षमताले 80वटा कन्सन्ट्रेटर किन्यो भने 20वटा कन्सन्ट्रेटर चाहिँ यो सङ्घ संस्थाहरूले दियो। त्यो बाहेक आजसम्म होइन हामीले पैसा पनि उठाएको छैन, पैसा पनि उत्यो गरेको छैन। तर हेर्नुहोस् है, जिटिएलाई त्यो ब्रिज बनाउनु भन्दैछौँ हामीले। त्यहाँबाट मान्छेहरू हरेक साल दुर्घटनामा मर्यो, लड्यो होइन, त्यो चाहिँ बनाउँदैन अरे। अनि जनताले गुहार माग्यो एमपी, एमएलए हरेकजनालाई, डिएम, जिटिएलाई। अनि उहाँहरूले नबनाउँदाखेरि वाक्कै दिक्कै भएर उहाँहरूले मलाई चिठी लेख्यो, हामीलाई सघाइदिनुहोस्। आज पनि समाजहरूले चिठी लेख्यो सघाइदिनुहोस् भने। मैले के भने, यस मेरो क्षमतामा म सिमेन्ट दिनु सक्छु होला, रड दिनु सक्छु होला, इन्जिनियर पठाइदिनु सक्छु, तर मेन काम चाहिँ तपाईँहरूको। अनि जुन चाहिँ ब्रिजहरू 5-5वटा बनाउँदैछ सामसिङमा, म मिडियाको यो गोरुबथानको सबै मिडियाकर्मीहरूलाई पनि तपाईँहरूको माध्यम निम्ताउनु चाहन्छु। यो सामसिङमा एउटा ब्रिज बनिँदैछ, जनताले बनाएको ब्रिज वाक्कै दिक्कै भएर। अनि यो चाहिँ के सोच हो भन्दाखेरि उहाँहरूको धरातल फुस्किन्छ भनेर चाहिँ प्रशासन लगाएर, सरकार लगाएर हामीलाई रोकथाम। म गएँ जिटिएमा, बनाइदिनुहोस् न भन्दाखेरि हाम्रोमा बनाउने पनि क्षमता छैन, भत्काउने पनि क्षमता छैन। अनि हामी चाहिँ गरिबीमा बस्नु भन्ने उहाँहरूको सोच विचार। यो अहिले म बाटो हिँडेँ नि होइन, यस्तै बाटोमा सधैँभरि बस्ने भन्ने सोच विचार होइन। हामी समाजहरूसँग मिलेर, जनतासँग मिलेर, यहाँ पोलिटिक्स भन्ने कुरा छैन। बालाबास बनाउँदाखेरि 28 भोट मात्रै पायो, तर पनि हामीले त्यो वास्ता नगरेर नभए उहाँहरूको सोच विचार भए के हुन्थ्यो भन्नुहोस् त, होइन? भन्यो त अन्त यहाँको विधायकले भन्यो त, जित्ने बुथमा मात्रै काम गर्छौ, जित्ने बुथमा पनि काम गरेको छैन, अझै 10 महिना छ, हार्ने बुथमा पनि झन् कामै गरेको छैनौँ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि समाजलाई आफ्नो सेन्स अफ बिलोङ्गिङ, आफ्नो गाउँ आफैले बनाऊ। भोलिको दिनमा भवन बनाउँदाखेरि छोराछोरी नाता नातिनीलाई यो चाहिँ मेरो बाजेले बनाएको, मेरो आमाले बनाएको, मेरो बोजूले बनाएको होस्, यो खालि इतिहास हामीले रोज्नु खोज्दैछ। यो सेन्स अफ बिलोङ्गिङ, हाम्रो जग्गालाई माया गर्नुपर्छ, जातिलाई माया गर्नुपर्छ भन्ने हो। यसमा चाहिँ उहाँहरूको डर होला, किनभने जनसमर्थन बढिरहेछ। अनि मैले सुने कार्यपाल कलकत्ता गइरहेछ। म यही बिन्ती गर्नु चाहन्छु तपाईँहरूको माध्यम कार्यपालले हाम्रो चिया बगानको यो समस्याहरू छ, मिनिमम वेज छ, 30%को यो रोल ब्याक गर्नुपर्छ, हाम्रो पट्टा पुरै अधिकार रैथानेको पट्टा दिनुपर्छ भन्ने हो, त्यसमा कुरा गर्नुहोस्। न त कि अजय एडवर्ड्सले यहाँ तनाव मचाउँदैछ भनेर। मैले तनाव मचाएको छुइनँ, मचाउँदिनँ पनि, जनताको लागि चाहिँ काम गरिरहन्छु, जति नै दबाउ गर्नुहोस् है। ल तपाईँहरूलाई अरू के छ भने ल हुन्छ, thank you very much. ल।